विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, सार्वजनिक, निजी र सहकारीलाई मुलुकको अर्थतन्त्रको आधारको रूपमा लिइएको छ। तीन खम्बे अर्थनीतिको आधार पनि सहकारी हो। सहकारीको माध्यमबाट मुलुकको अर्थतन्त्र सुधार्ने राज्यको नीतिगत लक्ष्य हो, तर राज्यको फितलो संयन्त्रको कारण सहकारीमा बेतिथि चुलिएको छ। सरकारी तथ्याङ्क अनुसार करिब 35,000 सहकारी छन्। अधिकांश सहकारी समस्याग्रस्त छन्। देशभर विकृतिको रूपमा सहकारीहरूको खबर बाहिर आइरहँदा राजधानीमै सहकारीको बेतिथि चुलिएको छ। यस्तै सहकारीको पछिल्लो प्रतिनिधिमूलक पात्र राजधानीको बुढानीलकण्ठ स्थित नयाँ सन्देश बचत तथा ऋण सहकारी संस्थाको ठगी धन्दाले सयौं बचतकर्ताको उठीबास लाग्दैछ। प्रहरीले नयाँ सन्देश बचत तथा ऋण सहकारी संस्थाको 4 जना सञ्चालकलाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा ठगी मुद्दा दर्ता गरेको छ। नयाँ सन्देश सहकारीका सञ्चालकहरूले करोडौं रकम उठाएर निजी स्वार्थका लागि प्रयोग गरेको पाइएको छ। यही ठगी धन्दामै केन्द्रित भई थप फलोअपमा छौँ आजको मिसन न्युज। काठमाडौँको बुढानीलकण्ठ स्थित नयाँ सन्देशले ठगी गरेको हो। यो ठगी प्रकरण नयाँ भने बिल्कुलै होइन, तर ठग सहकारीको पछिल्लो पात्र भने हो। 600 बचतकर्ताबाट करोडौं झाम पारेको छ नयाँ सन्देशले। सर्वसाधारणबाट पैसा उठाएर सहकारी सञ्चालकहरूले राजधानीमै महलदेखि मिनरल वाटरको उद्योग सञ्चालन गरेका छन्।
राजधानी स्थित नयाँ सन्देश बचत तथा ऋण सहकारी संस्थाले 24 करोड हिनामिना गरेको छ। करिब 600 सदस्यको कुल 24 करोड बराबरको निक्षेप हिनामिना गरेको हो। सहकारीका पदाधिकारीहरूको सेटिङमा यति ठूलो रकम हिनामिना भएको हो। सर्वसाधारणलाई आकर्षक ब्याजको प्रलोभन देखाएर उनीहरूले करोडौं निक्षेप सङ्कलन गरेका हुन्। निक्षेप सङ्कलन गरेर संस्थाको हितमा खर्च गर्नुपर्ने हो, तर ठगहरूले बचतकर्ताको करोडौं रकम उठाएर निजी महलदेखि मिनरल वाटर उद्योग खोलेका छन्।
तर उनीहरूले चाहिँ भित्रभित्र घर जग्गा बनाए, बाहिर बाहिर घर किने है, जग्गा किने, त्यस्तो गरेर अब भ्याली बाहिर पनि यिनीहरूले धेरै सम्पत्ति जोडेको छ। तर अहिले देखावटीमा चाहिँ उनीहरूको केही पनि छैन। यहाँनिर चाहिँ हामीले केही पनि गरेको छैन। यत्रो पैसा 27 करोड पैसा डुबेको छ, त्यो पैसा कहाँ लगानी भएको छ त?
उनीहरू मोज मस्ती, अब कोही चाहिँ नेपाल थोकतिर जाने, कोही चाहिँ उहाँ के भन्छ नुवाकोटतिर जाने जग्गा किन्ने, अनि कहाँ कहाँ किन्ने, अनि उनीहरू चाहिँ मोज मस्ती, अनि अर्काको छोरीचेलीसँग हिँड्ने होइन, उनीहरू चाहिँ त्यस्तो रहेछ।
यसरी लिए भनेर हामी 21% ब्याज दिन्छौँ, तपाईँको त्यो ब्याङ्कमा ब्याज आउँदैन, किन गर्नुहुन्छ, तपाईँलाई ब्याजले खायो भने पुग्छ भनेर ल्याएर यहाँ राख्नु लाए। हेर्नुहोस्।
अनि तपाईँको पैसा घरमा राखेर पाक्छ ब्याज, तपाईँको 8% आउँछ चल्तीमा, मद्दतीमा 21% आउँछ, राख्नुहोस् हाम्रो फाइनेन्समा भन्ने होइन, फकाउने। त्यसरी नै हामीले फकाए, लोलाए, यसरी यिनीहरूलाई फसाए होइन।
नयाँ सन्देशका अध्यक्ष सानु ठकुरी, उपाध्यक्ष राजकुमार ठकुरी, सचिव अबिन परियार, कोषाध्यक्ष सुरेन्द्र ठकुरीले सर्वसाधारणको पैसामा लुट मचाएका हुन्। आकर्षक ब्याज दिने भन्दै उनीहरूले करोडौं असुलेका छन्। करोडौं असुलेर निजी घरदेखि मिनरल वाटरको उद्योग सञ्चालन गरेका छन्। उनीहरूको ठगीबाट जोडिएका निजी घर जग्गा र उद्योगको फेरिस्त यस्तो छ, हेर्नुहोस्।
दृश्य नम्बर 1, सानु ठकुरीले खरिद गरेको जग्गा। दृश्य नम्बर 2, राजकुमार ठकुरीको व्यापारिक भवन। दृश्य नम्बर 3, अबिन परियारको नयाँ घर। दृश्य नम्बर 4, सुरेन्द्र ठकुरीको घर र मिनरल वाटर उद्योग। सहकारीको अर्थ कुनै अमुक व्यक्तिले कुम्ल्याउन होइन। सहकारी सदस्यहरूको आर्थिक जीवनमा रूपान्तरण गर्न सहकारीको स्थापना गरिन्छ। सहकारी ऐनले पनि सहकारी हितलाई केन्द्रमा राखेको छ। कानुनी प्रावधान अनुसार सहकारीको चल अचल सम्पत्ति कोही कसैले मनलाग्दी र बदमासी गर्न पाइँदैन। तर सानु ठकुरी लगायतको समूहले कानुनी प्रावधानलाई उल्ट्याउँदै सर्वसाधारण निमुखा र कमजोर वर्गको पसिनामा राईदाई गरेका छन्। नयाँ सन्देशको घटना होइन, यस्ता सहकारी ठगीधन्दा देशभर भइरहेका छन्। नियामक निकायको व्यवस्थामा सहकारीभित्र बेथिति चुलिँदो छ। सहकारीमा बढ्दै गएको आर्थिक अपराध विरुद्ध प्रहरी समक्ष उजुरी धेरै छन्। प्रहरीले उजुरीका आधारमा नियन्त्रणमा पनि लिएको छ। तर कानुनी कारवाहीका प्रक्रियाहरू निकै झन्झटिला हुँदा दोषीले उन्मुक्ति पाउने सम्भावना रहन्छ। सङ्घीय संरचना अनुसार स्थानीय, प्रदेश र सङ्घीय सरकारी संरचनाले नियमन गर्ने प्रावधान छ। लम्बेतान प्रक्रियागत प्रावधान रहेकाले कारबाहीको प्रक्रिया पनि सोही अनुसार हुने भएको छ।
नियन्त्रणमा लिई उहाँहरूलाई चाहिँ पक्राउ गरी अब कानुनी भनौँ न आवश्यक अनुसन्धान पश्चात हामी जिल्ला अदालतमा हामीले पेश गरियो र सम्मानित अदालतको आदेशबाट त्यसमा संलग्न भएका ती सञ्चालकहरू जो छन् त्यो चाहिँ अहिले पूर्वपक्षको लागि जेलमा छन्। अहिले उहाँहरू भएको भने 4 जना चाहिँ उहाँहरू जेलमा हुनुहुन्छ। खास मेन सञ्चालकहरू अब केही सदस्यहरूकोमा पनि जाहेरी परिरहेको छ, अन्यको हकमा चाहिँ हामीले खोजतलास गरिराखेकै छौँ। तर मेन जो जो त्यो संस्था आबद्ध व्यक्तिहरू, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायतका व्यक्तिहरू उहाँहरू चाहिँ अहिले चाहिँ सम्मानित अदालतको आदेशबाट पूर्वपक्षको लागि जेलमा हुनुहुन्छ। अनुसन्धान गरेर अनुसन्धान सकेर हामीले चाहिँ सरकारी वकिल कार्यालय हुँदै अदालत पुगिसके पछाडि अब यसको डकुमेन्ट मिसिल सबै अदालतमा सम्मानित अदालतमा पुगिसकेको छ। अब यो सम्बन्धमा के के गर्नुपर्ने कुराहरू थप कुराहरू उताबाट आयो भनेदेखि कानुन बमोजिम गर्ने कुराहरू हामीले गर्छौँ, नभए
तपाईँहरूले गर्नुपर्ने बेसी कुराहरू चाहिँ सकाइसक्नु।
हामीले गर्नुपर्ने अनुसन्धान पाटो हामीले सिध्याएर बुझाइसकेका छौँ।
पछिल्लो समय सहकारीको ठगी उजुरी प्रहरीमा निकै आउन थालेको छ। सहकारी सञ्चालकहरूले सर्वसाधारणबाट बचत असुल्ने र सर्वसाधारणको पसिनामा रजाई गर्ने विकृति मौलाएको छ। मूलत राज्यको सहकारी सञ्चालन व्यवस्थापन र नियमन सम्बन्धी कठोर कानुनको अभावमा सहकारीमा समस्या चुलिँदै गएको हो। यसर्थ ठोस नीति र कानुनको व्यवस्था गरी सहकारीलाई व्यवस्थापन गर्न सकिएन भने भोलिका दिनमा सहकारी आर्थिक अपराधको गन्तव्य बन्न सक्छ। जिम्मेवारहरूले बेलैमा सोच्न जरुरी छ।
नयाँ सन्देशको घटना प्रतिनिधिमूलक पात्र मात्रै हो। यस्ता व्यतिथि देशभर छन्। हजारौं सहकारी पीडितहरू बचत रकम फिर्ता होला कि भन्ने आशामा छन्। न्यायको लागि अदालत होस् या प्रहरी धाउनेको लर्को नै छ। तर राज्यले सहकारीलाई छाडा छोडेको छ। सहकारी सञ्चालकहरू छाडा छोडेको साँडे झैँ बैमत्त भएका छन्। मनपरीले समाज आर्थिक अपराधतर्फ उन्मुख भएको इङ्गित गरेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, जो जाने उही भन्या नमान्ने भने झैँ सार्वजनिक ओहदामा बस्नेहरूको बदमासीको घटना सरपष्ट भएका छन्। जिम्मेवार पदमा बस्ने र पदको चरम दुरुपयोग गरी अकुत सम्पत्ति जोत्ने गलत होडको विकास भएको छ। देशभर यस्ता विकृतिको गणना गरी साध्य छैन, त्यस्तै विकृतिको सहकारीमा पनि निकै बढेको छ।
मुलुकको अर्थतन्त्रको आधार सहकारीलाई अवलम्बन गरिए पनि सहकारीमा ठालुहरूको रजाई छ।
आर्थिक रूपले विपन्न समुदायको जीवन सुधारको आधार समेत मानिएको सहकारी सीमित वर्गको लुटको स्वर्ग बन्दै गएको छ। सहकारीको मुख्य लक्ष्य उद्यमको विकास गर्नु हो, तर सहकारीको उत्पादन क्षेत्रमा 1% पनि लगभग छैन। कुल अर्थतन्त्रको करिब 10% रहे पनि सहकारी सीमित वर्गको अकुत सम्पत्ति जोड्ने थलो बन्दै गएको छ। सार्वजनिक पदमा बसेर पदको दुरुपयोग गरी आर्जन गरिएको धन त्यो गैरकानुनी मात्रै होइन, चरम भ्रष्टाचार हो। यस्तो भ्रष्टाचार गर्ने व्यक्ति र आर्जन गरेको पैसा त्यो गैरकानुनी हुन्छ।
त्यहीबाट विकृतिको सुरुवात भएको छ। त्यो सहकारी ऐन नियमावलीले त्यो नगर पनि भन्छ होइन, अब कुनै लाभको दिन पनि पाइँदैन भन्छ। अब त्यो नगर्दा सञ्चालकलाई पनि असहज हुने र सदस्यहरूले पनि चाहिँ एउटा चाहिँ क्वेसन उठाउने भएर अधिकांश सहकारीले एउटा भड्किलो साधारण सभा पार्टी प्यालेसमै गरिराखेका छन्। र अझ अर्को भड्किलो हेर्नुहोस्, राजनीतिक तहका उच्च व्यक्तित्वलाई समेत त्यहाँ प्रमुख अतिथि बनाएर हाम्रो सहकारीमा यस्तो पहुँच छ भन्ने देखाइराखेका छन्। र त्यो राजनीतिक नेतृत्व पनि वास्तवमा सहकारीको भित्री अवस्था नबुझी पनि आएर त्यहाँ चाहिँ यो सहकारीले त राम्रो गरेको छ भनिदिएर हिँड्या अवस्था छ,
सार्वजनिक पदमा बसेर अकुत धन जोड्नेलाई कानुनी कारबाहीसँगै उनीहरूले आर्जन गरेको सम्पत्ति अवैधानिक हुने भएकोले त्यसको अनुसन्धान गर्ने दायित्व अख्तियार र सम्पत्ति शुद्धिकरण आयोगको हो। सहकारीको नेतृत्वमा पुग्नेहरू कुनै न कुनै राजनीतिक शक्तिको आडमा पुगेका हुन्छन्। दलीय आशीर्वादमा सहकारीको नेतृत्व हत्याउने र सहकारीलाई ध्वस्त बनाउने गलत नियतले प्रवेश गरेका हुन्छन्। सहकारीको सिद्धान्त र मर्म विपरीत सर्वसाधारणको पैसा हत्याउने र महल ठड्याउने उद्देश्य भएकाहरूले नै सहकारीलाई बदनाम गराउँदै लगेका छन्। सहकारीमा वर्षेनी मौलाउँदै गएको बेथितिलाई समयमै नियन्त्रण गर्न नसकिए समाजमा आर्थिक अपराधको दर्बिलो गरी जरा गाडिनेछ। पछिल्लो समय सहकारीको नाउँमा देशभर ठगी धन्दा ह्वात्तै बढेको छ। देशभर समस्याग्रस्त बनेका सहकारीको कडा नियमन र अनुगमन गरी समयमै व्यवस्थापन गर्न नसकेमा विकृति झैँ मौलाउनेछ।
विकृत कुराहरू त्यहाँ आइराखेको छ। र सहकारी सञ्चालकहरूले पनि सहकारीका मूल्य मान्यता नर्म्सहरू नटेकेर नबुझेर जुन यो सहकारीलाई चाहिँ एउटा व्यक्तिगत रूपमा एउटा कम्पनीको मोडेलमा जुन चलाउनु भएको छ त्यो पनि एउटा राष्ट्रको लागि सहकारी आन्दोलन अन्तत उहाँहरूको लागि पनि घातक हो। किनभने एक दिन न एक दिन आर्थिक रूपमा बदमासी गरेको त्यो कुरा बाहिर आउँछ, आएको दिन चाहिँ त्यो संस्था पनि रहँदैन र त्यसका पदाधिकारी पनि रहँदैनन्।
सार्वजनिक क्षेत्रमा प्रवेश गरेकाहरू कुनै न कुनै आर्थिक विवादमा मुछिएका घटना छताछुल्ल छन्। नीतिगत होस् या आर्थिक भ्रष्टाचारको जालो सबै क्षेत्रमा नराम्ररी जेलिएको छ। त्यस्तै भ्रष्टाचारले सहकारी पनि जेलिएको छ। सहकारीको नाउँमा अकुत सम्पत्ति जोड्ने विकृति निकै डरलाग्दो गरी बढेको छ। यो विकृति रोक्न राज्यले समयमै एक्सन लिनै पर्छ।
सहकारीको ठगी धन्दा नयाँ सन्देशको मात्रै होइन, यस्ता चरम बदमासीको घटना देशैभर छन्। चालु आर्थिक वर्षमा करिब 2 दर्जन सहकारीको विरुद्धमा उजुरी पुगेका छन्। गत आर्थिक वर्षमा 83 बढी सहकारीको विरुद्धमा उजुरी परेका थिए। यो तथ्यले सहकारीभित्र चरम व्यतिथि छ भन्ने प्रस्ट्याउँछ। सहकारीमा चुलिँदो व्यतिथिको समाधान के त? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। हाल देशमा झन्डै 35,000को सङ्ख्या नजिक सहकारी संस्थाहरू छन्, तर यिनीहरूको जिडिपीमा योगदान 5% रहेको भनिँदै आएको छ। यद्यपि यसबारे अध्ययन भएको ठोस आँकडा भने छैन। सहकारीको सङ्ख्या जति धेरै उति समस्या चुलिँदो छ। जापान, कोरिया लगायत देशमा पनि 1000 भन्दा कम सहकारी छन्, तर नेपालमा 35,000 बढी सहकारी छन्। राज्यले सङ्ख्या बढाएको छ, तर सही व्यवस्थापन गर्न नसक्दा सहकारीको समस्याको पहाड बन्दै गएका छन्।
अहिले नेपालको कुल गार्हस्थ उत्पादनमा 5% योगदान सहकारीको छ। अर्थतन्त्रमा 20% सम्म योगदान रहेको दावी गरिएको छ। सहकारीको संख्या 35,000 भन्दा माथि रहेको छ।
हजारौं सहकारी सञ्चालनमा आउँदा पनि उत्पादन क्षेत्रमा सहकारीको संलग्नता करिब 1% छ। सहकारी सञ्चालन भनेको नै सर्वसाधारणसँग रहेको सानो सानो पुँजी बटुल्ने अनि उत्पादनमुखी भन्दा कारोबारीय क्षेत्रमा लगानी बढेको छ। कृषि बजारलाई सहजीकरण गर्ने, स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने समेत सहकारीको हो। तर सहकारीको लक्ष्य उद्देश्य विपरीत सहकारीहरू सञ्चालनमा छन्। सहकारीको संख्या बढ्दो छ, उत्पादन क्षेत्र खस्कँदो छ। उत्पादन क्षेत्रमा सहकारीको निष्क्रियता मात्रै होइन, सहकारी विकृतिमा फस्दै गएका छन्। सहकारीहरू उद्देश्यबाट विचलित हुँदै गएपछि विकृति र व्यथितिले गिजुलिएका हुन्।
यो पुरानो विकृति हो, अब सच्याइँदैछ। अब सहकारी के का निम्ति गठन भएको, सहकारीको क्षेत्र र दायरा कस्तो हो, र सहकारीले ब्याङ्किङ कारोबार गर्न पाउने कि नपाउने, ब्याङ्किङ कारोबार को कोसँग गर्न पाइने, र सर्वसाधारण जोसुकैलाई ऋण दिन पाइने, यस्तो रोक्नको निम्ति सहकारीले अहिलेसम्म गरेका विकृतिलाई निवारण गर्नको निम्ति अब आवश्यक कानुन परिमार्जन गर्नुपर्नेछ। त्यो कार्य, गृह कार्य सरकारले सुरु गरेको छ।
सहकारीका अगुवाहरू सहकारीको जागरण आएको दावी गर्दै आएका छन्। विगतमा कानुनमा अपुरो हुनाले विकृति बढेको दावी उनीहरूको छ। सहकारी ऐन 2074 आएपछि सहकारीमा समस्या नभएको भन्न उनीहरू पछि पर्दैनन्। केही सानातिना समस्या भए पनि सहकारीका सुधारको संकेत देखिएको सहकारी अगुवाहरूको तर्क छ। नयाँ सहकारी ऐन अनुसार 1 लाख भन्दा बढी ऋण दिँदा बिना धितो दिन नपाउने व्यवस्था गरेको छ। ऐनले बाँधेको हुँदा अब सहकारीहरूमा समस्या नहुने भए पनि सहकारी सञ्चालकहरू नै समस्यामा देखिएका छन्। देशभर देखिएको समस्याको दीर्घकालीन समाधान गर्ने दीर्घकालीन सोच र नीतिको अभाव छ।
त्यसको उद्देश्य कस्तो सहकारी हो, हैन, के विषयको सहकारी हो? कसैले जलविद्युत सम्बन्धी नै सहकारी बनाएर छ भने त पाउने भयो, होइन? सहकारी चाहिँ अर्थकैको लागि, कृषि पशुपालनको लागि भन्ने सहकारी खोल्ने अनि हाइड्रोमा लगेर लगानी गर्ने कुरा गलत हुन्छ। त्यसबारेमा पनि कानुनी प्रक्रिया अवलम्बन गर्न सकिन्छ।
सहकारीको चुलिँदो समस्यालाई दीर्घकालीन समाधान गर्न राज्य तहबाट पहल हुन नसक्दा समस्या वर्षेनी बढ्दो छ। सहकारीको संख्या वर्षेनी बढे पनि समस्या पनि उत्तिकै थपिँदै गएका छन्। समस्यै समस्याले गिजुलिएका सहकारीको नियमन गर्ने छुट्टै संयन्त्रको विकास गर्न राज्य तहबाट नीतिगत व्यवस्था गर्न अब ढिला गर्नु हुँदैन।
सहकारीमा चुलिँदो समस्याका खबर सार्वजनिक भइरहँदा राज्य मौन छ। विशेष गरी सहकारीका अगुवाहरू नै समस्याको कारण बन्दै जाँदा पनि ठोस र प्रभावकारी कानुनको अभावमा मनपरी बढेको हो। मुलुकको अर्थतन्त्रको खम्बाको रूपमा अवलम्बन गरिएको सहकारी नै समस्याले ग्रस्त हुँदा मुलुकको अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव पारेको छ। सहकारीमा देखिएको समस्याले सार्वजनिक निजी सहकारीको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने राज्यको सपनालाई तुषारापात गरिदिएको छ। यसर्थ सहकारीलाई नियमन गर्ने शक्तिशाली संयन्त्रको विकाससँगै च्याउसरी उम्रिएका सहकारीलाई मर्ज गर्ने नीति समेतको विकास गर्न अब ढिला गरिनु हुँदैन। मुलुकभित्रको भइरहेका जुनसुकै समस्याको चिरफार र निदानको लागि मिसन न्युजको खबरदारी जारी छ। हामी निरन्तर समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।